गर्न नसक्ने भएपछि आश चाहिँ किन ठुलो ठुलो देखाउनु? कहिले सुध्रिने हो क्यान? टेस्ट नेसनसँग सिरिज गराउने भनेको छ। वर्ल्ड कपमा क्वालिफाई भयो भने हामी अगाडि टेस्ट नेसनसँग सिरिज गराउँछौँ भने त्यो असम्भव, अब सम्भवै छैन। अहिले आएर चाहिँ हामी सक्दैनौँ, हो सेड्युल मिलेन, टाइट भयो। हाम्रो हातमा अफगानिस्तान थियो, जिम्बाब्वे अझै पनि छ, जिम्बाब्वेलाई अझै पनि कुराकानी गरेर मिलाउन सकिन्छ, तर क्यानले सिधै हामी सक्दैनौँ भनेर पुरै घोषणा गर्न लागि परेको छ। हामीले अझै पनि जिम्बाब्वेसँग कुरा गर्ने हो भने जिम्बाब्वे एउटा टेस्ट नेसन अझै बाँकी छ। तपाईँसँग अफगानिस्तान थियो, अफगानिस्तानले बल्ल 19 तारिकदेखि सेड्युल राख्दैछ। के हामीलाई अन्तिम विकमै मात्र चाहिने हो त? सबैले अन्तिम विकदेखि नै सुरु गराएको छ। हाम्रो क्यानले पनि अन्तिम विककै चक्करमा गरेर दुई तिनवटा टिमहरू लस गर्यो भन्छु म, किनभने टिमहरू खाली थिए। यो जनवरीमा टिमहरू खाली थिए, जनवरी अन्तिमतिर सेड्युल प्याक थियो। क्यानले अर्ली यो अब 10 तारिक, यही 4-5 तारिकदेखि नै गरा भयो भने गर्न सक्थ्यो कि क्यानले? छैन, क्यानको म्यानेजमेन्टलाई केही चासो नै छैन। र आज क्यालेन्डर घोषणा गरेको छ, त्यसमा एउटा इन्टरनेसनल सिरिज गराउने भनेको नयाँ चिज भनेको त्यही कुवेतसँगको एउटा सिरिज मात्र फिक्स भएको छ। अरू सबै इन्टरनेसनल म्याचेस के के सिरिजहरू हुने भनेको सबै पर्पोज मात्र छ। र अब पहिला एउटा वेस्ट इन्डिजसँग खेलायो पहिलाकोमा, लगभग क्यालेन्डर सार्वजनिक गरे अनुसारको क्यानले लगभग सबै कुराहरू पुरा गर्यो पहिलाको क्यालेन्डरमा। र यसपालि पनि टेस्ट नेसनको लागि भनेर पर्पोज गरेको छ। र क्यानले वर्ल्ड कप अगाडि त टेस्ट नेसनसँग खेलाउन सकेन र 2026मा हाम्रो वर्ल्ड कप पछि चाहिँ खेलाउने कुरा भएको छ। अब त्यो हाम्रो T20 गेमहरू नभएर त्यो चाहिँ ओडिआई हुने कि भन्ने कुरा भइरहेको छ। दुई तिनवटा टेस्ट नेसनहरूसँग कुरा भइरहेको भनेर पारस खड्काले जानकारी दिएका छन्। र यो सिरिज चाहिँ के हुन्छ भन्दाखेरि ओडिआई फर्मेटको हुनेछ, किनभने हाम्रो क्रिकेट वर्ल्ड लिग 2मा नेपाल अलि खराब स्थितिमा रहेको छ। नेपालको लागि एकदम एक्सपोजर चाहिएको छ र यो जहाँसम्म लाग्छ मलाई ओडिआई हुन्छ, ओडिआईको सिरिज हुन्छ। अब नेपालले खेल्ने भनेको त्यस्तै अलि लो ऱ्याङ्कको टेस्ट नेसनहरूसँग हो, प्रोभाब्ली आयरल्यान्ड, हामी आयरल्यान्डसँग अलिकति क्लोज छौँ, अनि त्यसपछि वेस्ट इन्डिज अथवा मलाई जहाँसम्म लाग्छ जिम्बाब्वे मध्ये एउटा हुन्छ होला। र अझ बेस्ट हुने थियो यदि बङ्गलादेश अफगानिस्तानसँग गर्छ भने। र क्यालेन्डरमा अरू एकदम मेन कुराहरू हेर्न पर्दाखेरि राम्रो गरेको भनेको एउटा जुन यो क्रिकेट वर्ल्ड लिग 2 हुन्छ, त्यसको ओडिआईको गेमपछि T20I series गर्ने भनेको छ। त्यसको लागि चाहिँ ए टिमलाई मौका दिने भनेको छ र ए टिमको लागि यो एकदम राम्रो कदम हुनसक्छ। र अर्को भनेको एनपिएल अलि अगाडि सरेको छ। र अलिकति हाम्रो फ्यानहरूको लागि दुःखको कुरा भनेको चाहिँ क्यानले एकदम ठुलो आशा देखाएर टेस्ट नेसनसँग हामी सिरिज गराउँछौँ वर्ल्ड कपमा, वर्ल्ड कपभन्दा अगाडि भनेर चतुरबहादुर चन्दले जसरी आशा देखाए र त्यो अहिले नहुने भएको छ। यो चाहिँ एकदम खत्तम भन्छु। इभन इटाली जस्तो टिमले धरी सिरिज अर्गनाइज गर्यो, एकदम चुस्त दुस्त म्यानेजमेन्ट कस्तो हुन्छ भनेर देखायो र क्यान भने एकदम यसमा चुकेको छ, एकदम गलत भन्छु म। यो अब हाम्रो छ, यो यसमा हाम्रो होममा अहिले T20 world cup qualifier छ, त्यो थाहा छ। त्यही पनि हामीसँग इनफ टाइम थियो, एक डेढ महिनाको विन्डो थियो र त्यसमा हामीले कुनै पनि टिमलाई एरेन्ज गर्न सकेनौँ। एकदम क्यानको पुरै फेलियर भन्छु मैले। र अब जे गर्छ, अब इन्डियाकै यही लोकल टिमहरूसँग खेलाउँछ होला मलाई जहाँसम्म लाग्छ। इन्डियाले लगभग ए टिम पनि नदिने भन्ने जस्तो कुरा छ, ए टिम दिए राम्रै हुन्छ। अब मलाई चाहिँ चित्त नबुझेको भनेको चाहिँ हामीलाई चाहिँ ठुलो ठुलो आशा देखाएर चाहिँ अन्तिममा स्टेट टिमसँग खेल्न पर्ने भएको छ। अब पहिल्यैदेखि हामी यस्तो टेस्ट नेसनसँग खेल्छौँ ओर्छौँ नभनिदिएको भए फ्यानहरूलाई आशा पनि हुने थिएन, हामी चित्त बुझाउँथ्यौँ। र अब क्यालेन्डरमा अन्य कुरा भनेको अब त्यही टेस्ट नेसनसँग ओडिआई सिरिज गराउने हो, अरू पिएम कप अरू अरू पहिला पहिलाको जे थियो त्यही हुन्छ। अब टप एन्ड सिरिजलाई पनि कन्टिन्यू दिने भनेको छ, यो एउटा राम्रो कदम। र अब हामीले आशा गरौँ T20 world कपको लागि एकदम राम्रो तयारी होस्, क्यानले सकेसम्म इन्डियाको ए टिम नै भए पनि ल्याओस् र नेपालको लागि राम्रो प्र्याक्टिस होस्। हामीले टेस्ट नेसनसँगै खेलेर राम्रो प्र्याक्टिस हुने भन्ने पनि म भन्दिनँ, किनभने इन्डियाकै कुनै टिम, स्टेट लेभलकै टिम पनि एकदम राम्रो टिम छ। अरू अरू इन्टरनेसनल स्तरको जिम्बाब्वे अनि हामीले यो आयरल्यान्डहरू हेर्ने हो भने लगभग इन्डियाको स्टेट लेभलकै टिम पनि हाम्रो लागि प्र्याक्टिसको लागि एकदम राम्रो हुन्छ। हेरौँ के कसरी अघि बढ्छ क्यान र सकेसम्म अझै पनि क्यानले कोसिस चाहिँ गरोस् टेस्ट नेसन ल्याउनलाई। अहिलेसम्म अब अरू सबै प्याक भइसके, अफगानिस्तानले पनि घोषणा गर्यो, अरूको त पहिल्यैदेखि एकदम सेड्युल प्याक थियो र एउटा जिम्बाब्वे खाली छ। अब बङ्गलादेशले पनि हामी एउटै ग्रुपमा भएर हामी लगभग बङ्गलादेशसँग खेल्दैनौँ होला र बिपिएल लगभग 23 जनवरीसम्म त बिपिएलै छ, त्यसपछि सुरु उनीहरूले पनि प्रोसेस चाल्ला कोसँग खेल्ने भनेर लगभग फेरि बङ्गलादेशले जिम्बाब्वेसँग सिरिज गर्यो भने नौलो हुने छैन। र क्यानबाट चाहिँ हामीले आशा राख्ने भनेको इन्डियाकै टिम खेलाए पनि एउटा अलिकति बलियो टिमसँग चाहिँ खेलोस् भन्ने मेरो आशा रहेको छ। हेरौँ के कसरी अगाडि बढ्छ। र अब क्यानका चतुरबहादुर चन्द पुरै भागेका छन्। अब क्यानको यो प्रेस मिटमा जो जो आएका थिए उनीहरू पनि त्यति जवाफ दिनलाई एकदम जवाफ दिने खालकै छैनन्। दुईटा, एउटा विनोद दास र अर्को को आएका थिए, उनीहरूको काम ट्याक्क कुर्सीमा बस्ने र जाने मात्र भयो। सबै जवाफ पारस खड्काले दिएका थिए। तपाईँहरू उहाँहरूलाई पनि क्वेसन गर्न सक्नुहुन्छ भन्दाखेरि अह एन्सर आएन कसैबाट। चतुरबहादुर चन्द त अब भागिहाले, बुढाले जोस जोसमा जे मन लाग्छ त्यही बोले। अब नेपालको क्रिकेट सेड्युल के छ नै थाहा छैन। यहीँबाट थाहा हुन्छ कि पारस खड्का क्यानमा कतिको महत्त्वपूर्ण भूमिकामा छन् भनेर। र अब T20I को स्क्वाड पनि 1-2 दिनमा घोषणा गर्ने भनेर पारस खड्काले भन्नुभएको छ। हेरौँ के कस्तो आउँछ स्क्वाडहरू र हामीले आशा गरौँ एउटा गतिलो प्र्याक्टिस म्याच होस्। मान्छेहरूले अब फ्यानहरूले एक्सपेक्ट गरेको सिरिज भएन, तर हामीले देख्छौँ अरू अरू टिमहरू पनि खाली छन्। अब टेस्ट नेसनसँग सिरिज हामीले गराउन सकेनौँ भने जस्तै नेदरल्यान्डको खाली छ, अनि त्यसपछि नामिबिया छ, अनि त्यसपछि अर्को युएसए छ। युएसएले पनि श्रीलङ्कामा क्याम्प गर्ने भनेर घोषणा गरिसकेको छ। युएसएले श्रीलङ्का एसँग खेल्दैछ। ए टिमसँग खेल्दैमा हामी कमजोर हुने त्यस्तो हुने होइन, एउटा प्र्याक्टिसको चाहिँ चाँडै डिसाइड गरोस् भन्ने हो क्यानले। अब युएसएले श्रीलङ्कासँग खेल्दैछ, श्रीलङ्का एसँग खेल्दैछ, हामीले पनि एउटा इन्डियाको स्टेट लेभलको नभइकन यो बडोडा यस्तो यस्तो नभइकन एउटा इन्डिया ए भनेर एउटा राम्रो टिम दियो भने इन्डियाले हाम्रो लागि एकदम राम्रो प्र्याक्टिस हुन्थ्यो भन्ने हो। र हामीले यो टेस्ट नेसनसँग खेलेर एक्सपिरियन्स लिने भन्ने त्यो मलाई त्यति राम्रो जस्तो पनि लाग्दैन अगाडि। अब चतुरबहादुर चन्दले त त्यो दिएको स्टेटमेन्ट भएर अलिकति हामीले त्यसलाई फोकस गरेका हौँ र टेस्ट नेसनसँग खेलेर हामीले हारेर अनि फेरि त्यस्तो एक्सपोजर पाउने भन्ने हुँदैन। हामीले सकेसम्म अब इन्डियाको चाहिँ एउटा बेस्ट टिमसँग खेल्न पाइयो भने पनि राम्रो हुनेछ। अलिकति धेरै लो लेभलको टिमहरूभन्दा क्यानले सकेसम्म एरेन्ज गरेर एउटा राम्रो स्टेट लेभलको राम्रो टिमसँग खेलायो भने पनि राम्रै हो। र अब क्यानको चाहिँ खालि सपना चाहिँ ठुलो ठुलो देखाउने र काम चाहिँ कार्यान्वयन चाहिँ केही पनि नगर्ने छ। क्यान यसमा घरिघरि चुकिरहेको छ र अरू क्यालेन्डरमा त्यस्तो नयाँ केही पनि छैन। वुमेन्सहरूको लागि डोमेस्टिकहरूमा एकदम राम्रो गरेको छ क्यानले र हामीले आशा गरौँ T20I world cup अघि चाहिँ एउटा राम्रो प्र्याक्टिसको वातावरण बनोस् नेपाली क्रिकेट टिमलाई। नेपाली क्रिकेट टिमले अहिलेसम्म नेट सेसन सुरु गरेको छैन, फिजिकलहरू भनेर भइरहेको थियो। अब नेट सेसनहरू पनि सुरु होस् र प्र्याक्टिस एकदम रेगुलरली भइरहोस् भन्ने हो। 20 ओभरको गेमहरू रेगुलरली होस् र इन्डिया गएर पनि राम्रो प्र्याक्टिसहरू गरोस् भन्ने हो। हामीले सकेसम्म T20I world कपभन्दा अगाडि ठुलो गेमहरू खेल्न पाएनौँ, त्यो दुःखको कुरा हो। र अलिकति इन्डिया एहरूसँगै भए पनि राम्रो प्र्याक्टिस भयो भने हामीले अन्डरग्राउन्ड रहेकै राम्रो भन्छु मैले। किन भन्दाखेरि हामी अलिकति ठुलो टेस्ट नेसनहरूसँग खेलेर हाइलाइटमा आउनुभन्दा अगाडि अलि सानै टिमहरूसँग खेलेर वर्ल्ड कपमा एकचोटि एकैचोटि अपसेट गराउन पाइयो भने राम्रो हुन्छ कि जस्तो लाग्छ। र तपाईँहरूलाई पनि मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you, bye bye, see you soon in next video. नमस्ते।